नमस्ते दर्शकवृन्द, म शेर ठाडा। आज हामी एकदमै फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामीले विशेष गरी काठमाडौँको चर्चा गर्नेछौँ। काठमाडौँमा केन्द्रित रहेर चर्चा परिचर्चा गर्नेछौँ। काठमाडौँ अहिले अलिकति अशान्त बनिरहेको छ। यो किन भइरहेको छ? काठमाडौँका मेयर अथवा भनौँ स्वतन्त्रबाट आउनुभएका काठमाडौँको मेयर बालेन्द्र शाहले काठमाडौँलाई विश्वका विभिन्न ठाउँमा छिनाउनको लागि जुन प्रयास गर्नुभएको छ एकदमै सराहनीय छ उहाँले गर्नुभएको प्रयास। तर पनि उहाँले गर्नुभएको काममा विभिन्न किसिमका अवरोधहरू खडा गरिँदैछ र यहाँ विकास हुन दिइरहेको छैन। विकासको काममा विभिन्न समूहले अवरोध खडा गरिरहेको छ। आखिर यो किन भइरहेको छ र यसको पछाडि कसको हात छ, यसको बारेमा हामी चर्चा गर्नेछौँ। र यसै गरी आज हामीले सामाजिक अभियन्ता राजाराम टन्डुलकारको भनाइ राख्नेछौँ। उहाँको भनाइ कस्तो लाग्छ कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। र अब भने सुनौ राजाराम टन्डुलकारको भनाइ।
एमालेहरू चाहिँ बालेनसँग रिसाएको कारण चाहिँ जनतालाई पनि म स्पष्ट पार्छु, यहाँलाई पनि थाहा नहोला, पार्किङ हटाएरै हो, न्युरोडको पार्किङ हटाएरै हो। पार्किङ हटाएर रिसायो, त्यसमाथि यो झिल्के टावर मुनि र यो यतापट्टि पुरानो बस पार्कको पार्किङ निःशुल्क गरिदियो नि, त्यसमा रिसाएको, त्यसमै रिसाएको।
ए
किन हटाउनुमा रिसायो ठिक छ, तर यता निःशुल्क किन गरे? यो त हामीलाई ठेक्का दिनुपर्ने, हाम्रो कार्यकर्तालाई ठेक्का दिनलाई, हाम्रो कार्यकर्तालाई काम गराउनलाई ल्याएको हो नि त त्यो एमालेको, त्यो उनीहरूको विचार के। एमाले त्यो बनाएको भनेको हेर्दा विकास जस्तो लाग्छ होइन, तर के त भन्दाखेरि त्यो त के हेर्दैछ भन्दाखेरि कार्यकर्तालाई काम दिने, त्यहाँ कार्यकर्तालाई ठेक्का दिने पार्किङको होइन
कार्यकर्ता पोस्ने कार्यक्रम। यहाँले भन्नुभयो नि, अहिले गम्भीर कुरा उठाउनु भयो त। बालेन शाहले जे कदम चालिरहेछन्, पार्किङ हटाइदिए र कुनै ठाउँमा पार्किङ निशुल्क बनाइदिए, त्यसमा रिस उठिरहेछ एमालेका कार्यकर्ताहरूलाई।
बनाइदियो के। त्यसमा किन भन्दाखेरि त्यहाँका हेर्नुहोस्, त्यहाँका चल्ता पूर्जाहरू, क्लबहरू, यो ऊ सबै त्यो पार्किङ ठेक्का लिने अथवा पार्किङ म्यानेजमेन्ट गर्ने होइन, त्यहाँबाट चाहिँ केही होइन आशा थियो, त्यो आशा त बालेनले निराशा बनाइदिएको अवस्था। भनेपछि मलाई चाहिँ कता कता यतातिर जोडिएको छ जस्तो लाग्छ है। अब फेरि मैले त्यसको मतलब सबैजनालाई त्यहाँ जोड्न लागेन होइन, त्यहाँ राम्रो निष्पक्ष स्वतन्त्र जनता पनि आएको छ, उहाँहरूलाई चाहिँ सम्मान गर्छु है, फेरि उहाँहरूलाई त विथ ड्यु रेस्पेक्ट। तर कारण चाहिँ यो हो कि लिडिङमा हिँड्दाखेरि यस्तो कारणहरू आउँछ।